Everyone, good morning, नमस्ते। आज चाहिँ एकदमै विशेष दिन, यानि कि ह्याप्पी भ्यालेन्टाइन्स डे। सो विशेष दिनमा मलाई चाहिँ विशेष भ्लग बनाउन मन लाग्यो। सो मैले आज भ्लग स्टार्ट गरेको छु बिहान बिहानै। आज चाहिँ भ्यालेन्टाइन डे, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। सबैजना माया गर्ने जोडीहरूको लागि आफ्नो आमा बुबा होइन, साथीहरू, आफ्नो लभड वान्सहरू जो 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 जहाँ जहाँ हुनुहुन्छ सबैजना राम्रोसँग इन्जोय गर्नुहोला। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ। म चाहिँ अब सफा गर्न लागेको, छिटो छिटो सफा गरेर खानासाना बनाएर खाएर हेरौँ के हुन्छ कस्तो हुन्छ आजको दिन। सो गाइज स्टे ट्युन। हजुरहरू पनि जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो फ्यामिली फ्रेन्ड्स लभ वानसँग चाहिँ राम्रोसँगले भ्यालेन्टाइन डे मनाउनु होला है त। सो गाइज स्टे ट्युन, आज के के हुन्छ के के गर्छौँ हामी है त।
Happy Valentine Day, Budu. Happy Valentine Day.
Happy Valentine Day. Love you. Happy Valentine Day, my love. I love you.
I love you too. Happy Valentine Day.
So guys, मैले चाहिँ भ्लग अगाडि नै स्टार्ट गरिसकेको थिएँ। सो हजुरहरूलाई म देखाउँछु ल हाम्रो सेटअप। हामी बुढाबुढी मिलेर यस्तो राम्रो डेकोरेसन गरेको छौँ। जिन्दगीमा लाइफमा फर्स्ट टाइम हामीले के गरेको यो candle light dinner. Oh my god. ठिक। So guys look at this, हाम्रो एकदमै दामी candle light dinner Special.
Special.
So हाम्रो चाहिँ यो लाइफ टाइमको मेमोरी हो। मलाई त आँखाभरि आँसु आयो। ओ my God, यहाँ हेर्नुहोस् न खानेकुराहरू। यो हाम्रो मटन, यहाँनिर मिठाई र दही छ, यहाँनिर चाहिँ यसो मिक्स म्याक्स, यहाँनिर अचार, यहाँनिर अर्को आलुवाला अचार, यहाँनिर फ्राई राइस, यहाँनिर
Sausage.
Sausage pakora. अनि त्यस पछाडि मलाई यो बुढोले दिसेको अघिको फ्लावर आउने बित्तिकै। सो यति राम्रो राम्रो कुराहरू छ। ओ my God बुढो, are you happy? Yes? Okay. So guys, this is my Valentine flower. अनि मैले यो बनाएको आफैले, यो मैले बुढोलाई दिएको अनि बुढोले मलाई दिसेको त्यहाँनिर छ। अनि हाम्रो यो सेटअप यस्तो लभली देखेको छ नि, यस्तो लभली देखेको छ। ओ my God, जिन्दगीमा हामी दुईजनाले फर्स्ट टाइम है यत्रो मेहनत गरेर यतिको सेटअप बनाएको छौँ। सो गाइज ढिला नगरिकन अब चाहिँ खानाहरू सेलाइसकेको छ। सो हामी खान्छौँ, हामी गफ गर्दै खान्छौँ। सो हामी ढिला नगरिकन अब चाहिँ खाउँ है। सो गाइज अब चाहिँ हामी दुईजनाको लाइभ डेटिङ हुँदैछ।
Valentine Day, 14 February.
Valentine day 14 फेब्रुअरीको होइन।
होइन?
So
Let's we celebrate at our own home.
यसरी हो, यसरी। अन्त देखाउँ न, खाना सेलाइसकेको हुनाले हामी चाहिँ खान्छौँ ल गाइज। पहिला चाहिँ
हामीले स्टार्ट गऱ्यौँ होइन
हाम्रो candle light dinner. I love you बुढु।
I love you too. Give me spoon बुढो।
स्टार्ट हामी यहाँबाट गरौँ न।
म?
अचारमा नचोबी कहिले। हाम्रो यहाँ अचार पनि छ।
First, first? कुन फर्स्ट?
ससेजै फर्स्ट। यो छ त यो।
अरू होइन नि त।
अर्को नि स्पुन ल्याएको भए हुने रहेछ है।
अचार भयो। ह्याप्पी भ्यालेन्टाइन डे बुढो।
Happy Valentine Day to you too.
Start है। दामी मिठो भयो।
यो खाइछु नि च्याउको। अब जाने भए जाऊ।
ओ माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुत्लुक्कै भए नि हौ, फुत्रुक्कै भए नि हौ।
फुत्रुक्कै भयो।
फुत्रुक्कै हो।
कस्तो लाग्छ?
अब जाने भए जाऊ।
आजको दिन भनेको गाइज बुढाबुढी नै क्वालिटी टाइम स्पेन्ड गर्ने हो।
हेर मलाई बुढो।
सो हामीले चाहिँ डिसाइड गरेको आज
यसरी होइन हौ पिउने, कहाँसम्म लगाएको थिएँ मैले तिमीलाई, कहाँसम्म लगाएको थिएँ अघि?
कसरी अरे यो समात्ने, यसो समात्ने गाइज। यो चाहिँ मेरो एकदमै धेरै रहर यो वाला ग्लासमा खाने। अब ल पर्दाखेरि पनि गाइज खासै यसरी भ्यालेन्टाइन डे मनाइएन है हामीले, ल पर्दा कहिले पनि
होइन, खासैमा फेब्रुअरी 14मा कहिले भेटिनौँ नि, भेट्यौँ त?
भेट्ने सिचुएसन पनि थिएन, भेटेर पनि
भेटिएन पनि।
टाढा टाढाबाट गिफ्ट एक्सचेन्ज भयो होइन।
अनि त्यस पछाडि त बिहे नै भइहाल्यो। बिहे भए पछाडि पनि अब यो 14 फेब्रुअरीमा चाहिँ हामी बाहिर गएर के अरे रमाइलो गर्थ्यौँ होइन।
बाहिर जान्थ्यौँ प्रायः हामी,
आज चाहिँ अस्तिदेखिकै प्लान थियो होइन, घरमै सेलिब्रेट गर्ने भनेर। अनि त्यसपछि त्यो भएर
तर यसो नि कस्तो रमाइलो हुँदो रहेछ।
यसरी धेरै रमाइलो हुन्छ बुढो।
क्यान्डल लाइट डिनर लाइफमा पहिलोचोटि बिहे गरेको यत्रो वर्ष पछाडि हामीले।
अयो
मलाई त हाम्रो एनिभर्सरी जस्तै लाग्दैछ
एनिभर्सरी जतिकै भइरहेछ नि।
है।
खास गरिमा यो भनेर भन्दाखेरि एनिभर्सरी भनेको बुढो एउटा यहाँ सुन है कुरा म तिमीलाई भन्छु ल। एनिभर्सरी भनेको पनि आफ्नो बिहा गरेको उयो दिन भनौँ होइन, त्यसमा पनि यसरी उयो गरेर गरेको ठिकै छ। तर खासमा भन्नुपर्दाखेरि हो भने हामीले यो जुन फेब्रुअरी 14 छ नि, यो फेब्रुअरी 14 भनेको हामीले यसलाई यति प्रायोरिटी चाहिँ नदिँदाखेरि पनि हुन्छ। जति बर्थडेमा दिन्छ होइन, एनिभर्सरीमा दिन्छ नि, त्यो चाहिँ फेब्रुअरी 14मा चाहिँ अलिक उयो नगर्दाखेरि पनि हुन्छ। किनभने यो भनेको त विदेशी कल्चर हो नि त, हो किन भने त
तर पनि एउटा मायाको दिन होइन।
मायाको दिन भनेर the symbol of love होइन।
अब जुनै दिन पनि हामी बिजी हुन्छौँ, काममा हुन्छौँ, केमा हुन्छौँ, यो भनेको त एउटा उयो हो नि त। मलाई कस्तो इमोसनल भइहाल्छ हौ, बोल्नै सक्दिनँ यार।
यो चाहिँ हो है कुरा, यसमा उयो भन्नुको सही बात।
कस्तो भएछ खानेकुराहरू?
मिठो छ,
कसले बनाएको?
एकदम दामी छ बुढो तिमीले बनाएको होइन। यो आज चाहिँ आमाहरू पनि आउनुभएको थियो, मावलाको हजुरआमाहरू पनि आउनुभएको थियो होइन।
भ्लगै लिन बिर्सेछ क्या आज कस्तो।
त्यो भएर सबै उयो कुराहरू आमाहरूलाई पनि मजाले आज मेजमान गरेर।
हजुरदेखि ऊ त्यो फुल दिएको म काममा सिउरिनु भयो।
फुलथुङ्गे रानी।
फुलथुङ्गे रानी। म चाहिँ धेरै खानु त अमन भइहाल्ने रहेछ।
फुल फुल्छ बोटमा, फुल फुल्छ बोटमा, नसुकी त्यो कदापि झर्दैन।
वाह वाह वाह।
फुल फुल्छ बोटमा, नसुकी त्यो कदापि झर्दैन। चोखो माया गरेथे तिमीलाई, चोखो माया गरेथे तिमीलाई, यो जुनी त के सात जुनीसम्म पनि त्यो माया मर्दैन।
वाह वाह वाह। मलाई रिटर्न चाहिँ दिन आउँदैन फेरि। I am so poor at making this things. मैले एउटा क्वेसन सोध्छु।
गहिरो छ प्रेम मेरो, गहिरो छ प्रेम मेरो, जुन म व्यक्त गर्न सक्दिनँ।
वाह वाह वाह।
गहिरो छ प्रेम मेरो, जुन म व्यक्त गर्न सक्दिनँ। भन्नु त धेरै थियो तिमीलाई, भन्नु त धेरै थियो प्रिय तिमीलाई, खाना सेलाउँछ, त्यही भएर अहिले म बोल्दिनँ।
वाउ, ताली। मेरो बुढो एक्सपर्ट हो क्या यसमा चाहिँ। कसले बाइकको अगाडि आएर ड्याङ ड्याङ गरेको? यसमा चाहिँ पुरै एक्सपर्ट हो, एकैछिनमा रचिसकेको होला होइन? हो। ल म हजुरलाई एउटा क्वेसन सोध्छु है। मैले क्वेसन लिस्ट तयार पारेको थिएँ।
यस, सोध सोध।
First question, म्यारिड भएपछि के के कुरा चेन्ज हुँदो रहेछ?
यस।
तिनवटा चिजहरू मान्छे।
म्यारिड भए पछाडि पहिलो कुरो भनेको म्यारिड भइसके पछाडि भनेको पारिवारिक हुनु पर्यो। दोस्रो कुरो भनेको माया दिन सक्ने हुनु पर्यो। अनि त्यस पछाडि अब आदर गर्न जान्ने हुनु पर्यो होइन। अनि तेस्रो कुरो भनेको गुड वेमा हिँड्नु पर्यो।
रेस्पेक्ट गर्नु पऱ्यो।
रेस्पेक्ट गर्नु पर्यो, गुड वेमा हिँड्नु पर्यो।
राम्रो बाटोमा हिँड्नु पऱ्यो। ओके, ठिक छ। एकले अर्कालाई टाइम दिनु पर्यो। Time is must essential in relationship.
time दिनु पर्यो।
चाहे त्यो
त्यही माया गर्नु पर्यो भनेकै त्यही हो।
बुढाबुढीको होस्, चाहे त्यो छोराछोरी बाबुआमाको होस्, जसको सुकै होस्, time is very essential in family.
Time is important. Important.
Tell me, मलाई हेर्दा हजुरलाई एकदमै के चिज एकदमै धेरै राम्रो लागेको थियो? तिनवटा कुरा सुरुमा मलाई हेर्दा।
तिमीलाई हेर्दा
यस,
अब यो मैले कसरी मैले तिम्रो फिजिकल्ली वर्णन गरौँ कि अब इमोसनल्ली मलाई कस्तो खालको उयो भयो त्यसरी वर्णन गरौँ कि कसरी चाहिँ भनौँ त, भन त लु।
यस्तो क्या यस्तो। अब कसरी कसरी जसरी पनि भन्दा हुन्छ, जुन वेमा भन्दा हुन्छ, कुन वे चाहिँ अब हजुरलाई झट्टै हेर्दाखेरि हुन्छ नि एट्र्याक्टिभ हो, के कुराले चाहिँ हजुर एट्र्याक्ट भइसक्यो क्या, तिनवटा कुरा के हो?
कस्तो चाहिँ भनौँ? मैले खास गरिमा भनेर भनेको त्यति बेलै पनि मैले तिमीलाई हेर्दाखेरि भनेको तिम्रो बानी बेहोरा क्या, बिहेभियर हुन्छ नि जुन तिम्रो, मलाई त्यही मन परेको सबैभन्दा उयो सुरुमा भनेको बोल्ने शैली मन परेको हो।
अनि मलाई म कोसँग बोलेको थिएँ र हजुरले?
मैले अरू मसँग बोल्दाखेरिको कुरा होइन, अरूसँग बोलेको पनि देख्दाखेरिको चाहिँ मलाई राम्रो लागेको।
ए हजुर, मसँग बोल्दाखेरि, म अरूसँग बोल्दाखेरि हजुरले देखेको थियो कहाँ?
मैले देखेको थिएँ। देखेको थिएँ नि, त्यहीँनिर देखेको थिएँ र त। राम्रो तिमी रेस्पेक्टली नै बोल बोल राम्ररी बोल्थ्यौ क्या।
ल मलाई यो कुरा थाहा थिएन।
देखेको थिएँ, पक्का पनि देखेको थिएँ।
हो र? ल एउटा कुरा अर्को।
काली काली भए पनि राम्री त राम्री नै थियो तिमी, डल्ली होइन, राम्री थियो। मसँग हाइट पनि मिल्छ भनेर पनि हो दोस्रो कुरा होइन। तेस्रो कुरा भनेको अरू अब मान्छेले अब यो जमानामा त्यो जमानामा भनेर भन्नेले जेसुकै भनुन्, तर कास्ट पनि मिल्छ भनेरै उयो हुन्छ भनेरै गरे हो।
ए
तिनटै हो।
ठिक छ। अर्को,
घटाउँ घटाउँ
do you like candle night dinner or movie night? कुन मनपर्छ?
Movie night.
Movie night कि क्यान्डल लाइट डिनर, कुन चुज गर्ने एउटा?
अब त्यो यस्तो हुन्छ बुढो, कस्तो हुन्छ भन्दाखेरि मुभी नाइट र अनि त्यसपछि क्यान्डल लाइट डिनर भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि
नाइ नाइ नाइ, केही एक्सप्लेनेसन नदिकन कुन क्यान्डल लाइट डिनर कि मुभी नाइट, कुन मनपर्छ त्यही भन्ने फ्याट्टै।
अब कपालमा हुँदाखेरि खास गरिमा भन्दाखेरि चाहिँ क्यान्डल लाइटै हो। राम्ररी मजाले उयो गरेर स्पेन्ड गरेर, टाइम स्पेन्ड गरेर उयो गर्दाखेरि भनेको क्यान्डल लाइटै हो होइन। मुभी भनेको त अब त्यो आफूलाई नमन पर्न सक्छ, के हुनसक्छ, त्यो बेग्लै भइहाल्यो।
ओके, हजुर घर आउँदाखेरि, हजुर अफिसबाट घर आउँदाखेरि, अब अहिले रिसेन्टली त मै अगाडि आइरहेको छु नि त, आज घरमा चाहिँ काम गरेर गएको बेलामा के सब्जी चाहिँ पकाइदियो हुन्थ्यो बुढीले भन्ने हजुरलाई फिल हुन्छ?
मलाई अन्डा करी।
मलाई थाहा थियो।
सुपको साग, अन्डा करी सधैँ।
मलाई यो एन्सर चाहिँ मलाई थाहा थियो गाइज। अर्को भनेको ए तिनवटा।
तिनवटा चिज के के पकाइदिए हुन्थ्यो?
एउटा अन्डा करी,
एउटा सुपको साग भइहाल्यो होइन, अर्को भनेको मस्तको टमाटरको अचार,
एउटा सुपको साग भइहाल्यो। सब्जी हौ, अचार त अचार भइहाल्यो नि, सब्जी।
अर्को सब्जी भनेको अन्डा करी भनिसके पछाडि त्यो रसवाला सब्जी भइहाल्यो, सुपको साग भने पछाडि त्यो त्यसै पनि फ्राई भइहाल्छ होइन। अनि त्यसमा ठड्किन अर्को सब्जी चाहियो, चाहिँदाखेरि भनेको दाल हुँदाखेरि भयो।
सब्जी हो दाल।
दाल त्यही भयो नि त, सब्जी उसमै पऱ्यो नि त।
अस्ति हजुर पुरा मन पराएर खाइसिन्थ्यो नि, अब त्यो फेरि बनाएको बनाइ गर है भन्छन्थ्यो नि। आलु हालेर के थियो, आलु हालेर के बनायो?
के हालेर आलु हालेर के बनाएको थियौ?
छोडिदिउँ।
कसम बिर्सेँ मैले, के बनाएको थिएँ दीक्षाले आलु हालेर?
फुलकोपी आलु हालेर के बनाएर त्यो भात पुगेन भन्दै मलाई अफिसमा फोन गरिसकेको थियो नि।
ए अँ हो हो हो।
ल यो एजसम्म होइन, ए यत्रो वर्षसम्म हाम्रो रिलेसन टिक्नुको रिजन के होला?
अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ, एकअर्कालाई अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज पनि हो नि त।
त्यो हो।
कहिले म बढी रिसाएको हुन्छु, हजुरलाई कम्प्रोमाइज गर्नु पऱ्यो होइन, कहिले हजुरले के कुरामा रिस उठाइराखेको हुन्छ, मैले कम्प्रोमाइज गर्नु पऱ्यो। Compromise and understanding, good.
Understanding.
यो एजसम्ममा आउँदाखेरि हजुर के कुरामा चाहिँ रिग्रेट लागे जस्तो हुन्छ केही कुरा?
रिग्रेट लागेको कुरा? रिग्रेट त मलाई त्यस्तो कोही पनि छैन हौ त्यसो।
होइन,
होइन,
त्यही पनि।
त्यस्तो रिग्रेट लागेको कुरै छैन मलाई।
हजुरले आफ्नो सुधार्न मन लागेको बानी के होला? नराम्रो लाग्ने, आफूलाई पनि नराम्रो फिल हुने र मैले यो सुधार्न पाए चाहिँ म सुधार्थेँ भन्ने खालको केही लाग्छ भने?
अल्छीपन,
गुड गुड।
अल्छी चाहिँ लाग्छ होइन, अब
लाग्छ होइन, धेरै धेरै लाग्छ गाइज, लाग्छ मात्रै होइन।
होइन। हो,
Tea or coffee?
मलाई टी नै।
टी. ल मेरो क्वेसन यति नै इन्ड भयो। हजुरको केही छ भने मलाई भन्छ।
के कुरा छ भने तिमीलाई एउटा क्वेसन मेरो के छ भन्दाखेरि, तिमीले मलाई अस्ति एकचोटि होइन राति होइन झ्याल हेर्न लगायौ, दादा उहाँ झ्याल हेर्छु त भनेर किन हेर्न लगायौ? लु त्यसको एन्सर देऊ त मलाई। एन्सर चाहियो मलाई।
त्यो भनेको सेक्रेट हो, म अफ क्यामेरा भन्छु,
अहिले भन्नु पर्यो, भन्नु पर्यो, त्यस्तो हुँदैन।
म कानमा भन्छु, म हजुरलाई मात्र भन्छु।
यहाँ जनता जान्न चाहन्छन्। अँ हुँदैन, जनता जान्न चाहन्छन्।
No, they don't know, they don't know. म हजुरलाई मात्र भन्छु सेक्रेटमा, थाहा भइ भयो भन्छिन्छ।
दादा एकछिन झ्याल हेर्छु त भनेर मान्छे म झ्याल हेर्छु, केही छैन।
Next question, next question, if you know the next question. म त अगाएँ हौ बुढो।
बुढो गुलियो चाहिँ खान मन नलाग्नुको चाहिँ के हो कारण? गुलियो चाहिँ किन एकदमै एभोइड गर्यौ तिमीले? त्यति कुरा चाहिँ भन त।
मलाई खानै मन लाग्छ, मलाई अमिलो पिरो चटपटा भयो भने मलाई खान मन लाग्छ। गुलियो मलाई नै थाहा छैन किन खान मन लाग्दैन लाग्दैन। अब त्यो एउटा उयो होला, गुलियो नमन पर्नु पनि भित्रैदेखि त्यस्तो खासै मन पर्दैन, खाँदै नखाने पनि होइन, खाना चाहिँ खान्छु तर मन पर्दैन, त्यही हो।
त्यो कुरो चाहिँ गुलियो भनेपछि ठ्याक्कै खाँदै खान्न हौ, कस्तो खालको मान्छे हौ यो देख्छु मलाई अचम्म लागेर आउँछ क्या।
दामी खाना।
दामी साथिएछ।
दामी छ त, हेर्दै दामी छ होइन बुढो?
एनी क्वेसन अरू?
अरू त्यस्तो खालको क्वेसन केही पनि छैन कि। अब सोद्धाखेरि चाहिँ भनेको के हो भन्दाखेरि आजको तिमीलाई यो के अरे यो सेटअप होइन, अनि त्यस पछाडि यो हाम्रो आइटमहरू, अनि त्यस पछाडि यो मोमेन्ट तिमी कसरी बयान गर्छौ अब यो मोमेन्टको बारेमा, यसको बारेमा भन त।
यो मोमेन्ट यो चाहिँ हामी दुईजनालाई नै कुनै बेला होइन यसरी नै सेटअप गरेर यसरी नै दुईजना मात्रै एउटा रोमान्टिक वेमा बसौँ भन्ने हजुरलाई पनि थियो, मलाई पनि थियो होइन त्यो। तर आज पुरा भयो। अब त्यो चाहिँ हामी दुईजनाकै उसले गर्दा भएको हो होइन। मलाई भन्नै आउँदैन, भन्दा भन्दै म त फेरि उयो भइहाल्छु फेरि, धेरै खासै धेरै भन्न आउँदैन। यति हो आज विशेष दिन, विशेष मान्छेसँग यस्तो राम्रो बाहिरको भ्यू हेर्दै खाना पाइएको छ।
यहाँबाट चाहिँ हामी एचएमसीलाई हेर्दै होइन, त्यहाँ पनि चलिरह्यो होला, भिआइपी पार्टी चलिरहेको छ।
गीत बजेको छैन त।
फेब्रुअरी 14 होइन, त्यहाँ बहुत कपालहरू आएर एकदमै पार्टी डान्स गर्दै होलान् होइन, कपाल डान्स गर्दै होलान् पुरै यस्तो कम्मरमा हात यस्तो लाएर, एउटा हात यस्तो घुमाएर।
हामी पनि गर्नुपर्ने अहिले कपाल डान्स।
होइन त्यहाँको उयसमा
तिनीहरूलाई टप दिने, तिनीहरूभन्दा चाहिँ हाम्रो फार बेटर छ। यो होइन कि हामीलाई फेरि त्यहीँ जान मन, त्यही उयो भन्ने हामीलाई केही नै होइन।
मन ए
हामीलाई चाहिँ आज चाहिँ यसमा के क्यार क्यार गर्छ भनेको अघिदेखिको क्यान्डल रहेछ। ओ my God,
त्यो ट्याक ट्याक नै यस्तो यस्तो गरेर म त्यो अघिदेखि याद गरिरहेको थिएँ कि।
हामीलाई चाहिँ यस्तै मन थियो क्या, यस्तै दुईजना मात्रै एकदम रमाइलो हुँदो रहेछ है। अब अरू अरू दिनमा पनि घरमै टक्क सेटअप गरेर अब जहिले जहिले बाहिर ह्याङ आउट गर्न ओर्न पनि जहिले जहिले रमाइलो पनि हुँदैन, तर यो पनि वर्थ it भएको छ एकदमै। सो एकदमै रमाइलो भएको छ। फेरि पनि I love you बुढु, happy Valentine Day. Will you be my Valentine Day?
Happy Valentine Day.
Will you be my Valentine Day?
Of course. I love you.
I love you too. यस्तो छ हाम्रो चाहिँ अब मायाको उयो चलिराखेको छ है। हजुरहरूले पनि कसरी कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला। अब यो धेरै पछाडि भ्लग आइराखेको छ।
यही हो बाँचुन्जेल होइन, हाँस खेल रमाइलो, मरे पछाडि 13 दिन तास खेल रमाइलो, त्यही नै हो। बाँचुन्जेल हाँस खेल, मरे पछाडि 13 दिन तास खेल भन्ने यो एउटा उयो हो। त्यति लाइफ भनेको त्यति मात्रै हो, एकदमै त्यति नै मात्रै हो है।
त्यही भएर बाँचुन्जेल चाहिँ इन्जोय गर्नु पर्यो, काम पनि गर्नु पर्यो,
रमाइलो गर्नुपर्छ, त्यही हो कुरा भनेको यो।
मेहनत पनि गर्नु पर्यो। त्यही हो। ल हजुरलाई मेरो तर्फबाट एउटा लेटर छ, लभ लेटर। चिठी आए हे, चिठी आए हे। पहिले यता नि यता मजाले राम्रोसँग पढ्नु न।
ओ my गड, कति धेरै लेटर। मेरो बुढीले मलाई भ्यालेन्टाइन डेमा एउटा लेटर बनाएर दिनुभएको छ होइन। के म क्यामेराको अगाडि यसलाई फेस गर्न सक्छु?
Yes please.
Okay, I am going to read this.
अनि त्यसो नगर्छ न, यसरी नै पढ्छ न, यसो गरेर।
Okay, मैले स्टार्ट गरेँ ल। ह्याप्पी भ्यालेन्टाइन्स डे प्रिय बुढो। शब्दमा पनि बयान गर्न नसकिने, शब्दमा पनि बयान गर्न नसकिने माया तिमीलाई गर्छु, जसलाई न तराजुमा जोख्न सकिन्छ न त शब्दमा बयान नै गर्न। थाहा छैन किन यति धेरै प्रिय छौ, थाहा छैन किन यति धेरै प्रिय छौ। झगडामा होस् या टाढा भएको बेला होस्, सधैँ तिमीसँगै बस्ने बानी मलाई मात्र होइन, सायदै तिमीलाई पनि परिसकेको होला। अफकोर्स हो नि यो कुरा त मेरो बुढो। हाम्रो यो साथ सपोर्ट र अथाह मायामा कसैको आँखा नलागोस्, भगवान्सँग यही प्रार्थना गर्दछु। तिमी कस्तो छौ, को हौ भन्ने तिमीभन्दा बढी थाहा मलाई छ। तिमी हरेक खुसी र तिम्रा हरेक खुसी र चाहना, दुःख र अप्ठ्यारो समयमा सँगै हुँदै आएको पनि यतिको वर्ष भयो। यस्तो वर्ष त अझै एक अर्कालाई बुझ्दै रमाउँदै कटाउनु छ। यसमा हामी दुवैको माया र सङ्घर्षको ठुलो भूमिका रहनेछ। त्यसैले जीवनसाथी जहाँ दुई मुटु एक मन भएर हिँड्नु पर्नेछ। थाहा छैन अबका दिन कस्ता आउँछन्, तर हाम्रो रहर, हाम्रो खुसी, हाम्रो सफलता र हामीले देखेका सपनाहरू अझै पुरा गर्न बाँकी नै छन्। हामीले गरिरहेको दुःख पक्कै सजिलो त छैन, तर पनि हार नमानी हामी सधैँ सँगै हिँड्नुपर्छ है माया। यति भएपछि जस्तोसुकै आँधीहुरीले पनि हामीलाई छेक्न सक्दैन। मेरो हाँसो, मेरो सपना र मेरो भविष्य सबै तिमीसँग गाँसिएका छन्। त्यसैले मेरो परिश्रम, मेरो आँट र मेरो मेहनतलाई सम्हालेर राख्न तिमीले सक्नुपर्छ है माया। तिमीले मलाई राम्रोसँग चिनेको छौ, त्यसैले सायद धेरै कुरा गर्न जरुरी छैन। आज मायाको दिन, न कि भ्यालेन्टाइन्स डे।
यानि कि?
यानि कि भ्यालेन्टाइन्स डे मा हामी हाम्रो प्रिय समय बिताइरहँदा सधैँ एक अर्कालाई मिठो समय दिन पाइरहौँ। धेरै माया बुढो, I love you. I love you too बुढो, I love you too. धेरै धेरै धन्यवाद, तिमीले यति राम्रो एउटा लेख लेख्यौ होइन, जुन हाम्रो यो जीवनमा मेल खायो। अनि त्यस पछाडि तिमीमा लागेका कुरा, तिम्रो मनमा लागेको कुरा, हाम्रो वर्तमानमा चलिरहेको समय, भविष्यलाई निहाल्दै होइन, धेरै धेरै धन्यवाद।
ताली।
होने ना दे, तू मेरा हिरोइन, ट्यान ट्यान ट्यान। लत लग गई, लग गई।
सो गाइज, हामी चाहिँ अब भ्लग इन्ड गर्छौँ। धेरै राति पनि हुन लागिसक्यो होइन। सो अब खाना चाहिँ सकिएन धेरै। हजुर अगाइछ नि।
म त अगाडि डम्मै भयो, डम्मै भयो।
ठिक छ नि अवस्था? ल, हामीले अब गेम पनि खेल्यौँ, उहाँको सायरी पनि उहाँको सायरी पनि सुन्यौँ, डान्स पनि गऱ्यौँ, खायौँ पनि।
रमाइलो पनि गऱ्यौँ। सायरी त अझै बाँकी नै छ।
ओ वाउ।
हो नि।
ए ओके, ल सुनिदिइहालौँ न त, अब भ्लग इन्ड गरौँ भनेको थिएँ मैले।
ल सुनिदिइहालौँ।
होइन, एकछिन तिमी मन्तव्य राख न, म भन्छु। सायरी त छ नि त मेरो, तिमी मन्तव्य राख्दै गर।
होइन, सायरी सके पछाडि सक्यो क्या।
होइन, एकछिन भन्दै गर, मन्तव्य राख्दै गर, म सायरी भन्छु नि त, म एकदम बबाल हुन्छु, त्यही भएर।
सो त्यही हो गाइज, हाम्रो चाहिँ अब एकदमै राम्रो सेटअपमा होइन, एकदमै रोमान्टिक एउटा क्यान्डल लाइट डिनर भयो, जुन चाहिँ हामीले पहिल्यैदेखि चाहेको थियौँ। आफै आज गर्ने मौका पनि पायौँ, अगायौँ पनि, रमाइलो पनि भयो। बाहिर गएको भए यति रमाइलो हुँदैन थियो होला सायद, तर आज यस्तो रमाइलो भयो, यस्तो राम्रो सेटअप भयो है। सो मैले एक्सपेक्ट गरेको थिइनँ क्या यो लेभलको चाहिँ हामीले डेकोरेसन गर्न सक्छौँ भन्ने फिल भएको थिएन। सो यस्तो लेभलको डेकोरेसन भएको छ। So all credit goes to us होइन।
यस,
सो यस्तै छ। अनि यो मैले बनाइदिएको एकदमै मेहनतले बनाइदिएको यो बुके हो।
absolutely right.
यो चाहिँ मेरै हातले बनाएको बुके हो, खासै राम्रो त छैन र पनि। सो बुढो, I love you,
I love you very much मेरो बुढो।
I love you very much होइन। ल हजुरको सायरी सुनाइदिइहाल्छु अनि हामी भ्लग एन्ड गर्छौँ, धेरै लामो भइसक्यो आज भिडियो। सो एनिथिङ?
केही पनि छैन भन्नु त होइन, तर मेरो प्रिय बुढीलाई होइन डेडिकेसन गरेर चाहिँ मैले एउटा सानो सायरी भन्दैछु होइन।
ओके।
त्यो सायरी चाहिँ के हो भनेर भन्दाखेरि नि बुढो, प्रिय बुढो, प्रिय बुढो तिमी मेरो आँखाको नानी हौ, प्रिय बुढो तिमी मेरो आँखाको नानी हौ, मेरो जीवनको मायाको खानी हौ।
हजुर।
प्रिय बुढो तिमी मेरो आँखाको नानी हौ, मेरो जीवनको खानी हौ। मान नमान तिमीलाई म धेरै माया गर्छु, माया मान नमान बुढो म तिमीलाई धेरै माया गर्छु। के भन्छौ बुढो, यो जन्ममा त होइन 7 जन्मसम्म पनि म तिम्रै भएर जिउँछु अनि तिम्रै भएर मर्छु। थाहा छैन, थाहा छैन जीवन कति दिनको हो, थाहा छैन जीवन कति दिनको हो, आज मरिन्छ कि भोलि। थाहा छैन जीवन आज मरिन्छ कि भोलि, तर यसै गरी चलिरहोस् हाम्रो जिन्दगी सधैँभरि यसै गरी, तर चलिरहोस् जिन्दगी सधैँभरि यसै गरी। माया त तिमीलाई कति गर्छु कति, माया त तिमीलाई कति गर्छु कति, जुन त्यो सागर होस् या त सूर्यमण्डल होस्। माया त तिमीलाई कति गर्छु कति, चाहे त्यो सागर होस् चाहे सूर्यमण्डल होस्, त्योभन्दा धेरै गर्छु, त्योभन्दा धेरै गर्छु, कति गर्छु देखाउन सक्दिनँ तिमीलाई म। त्योभन्दा धेरै गर्छु, कति गर्छु देखाउन सक्दिनँ म, तर जति गर्छु यही जुनीमा गर्छु, तर जति गर्छु यही जुनीमा गर्छु। तिमीलाई कुनै पनि दुःख चोट र निराशा बनाउने सोच्न पनि सक्दिनँ म, तिमीलाई कुनै चोट र निराशा बनाउन सोच्न पनि सक्दिनँ म। तिमीले भनेको कुनै कुरालाई नहोस् भन्ने सोच राख्न पनि सक्दिनँ म। माया त यति छ तिमीमा, माया त यति छ तिमीमा, जुन यो भ्यालेन्टाइन डे त एउटा बहाना मात्रै हो। माया त यति छ तिमीमा, जुन यो भ्यालेन्टाइन डे त एउटा बहाना मात्रै हो। तिमीसँगै रहने र तिमीसँगै बाँच्ने चाहना हो मेरो, तिमीसँगै रहने र तिमीसँगै बाँच्ने चाहना हो मेरो। यो भ्यालेन्टाइन डेको त के कुरा गर्नु, यो त एउटा बहाना मात्र हो। यो भ्यालेन्टाइन डेको त के कुरा गर्नु, यो त एउटा बहाना मात्रै हो।
Wow.
मायाको वर्णन गर्न सकिँदैन मुखले यहाँ म कति गरौँ। मायाको वर्णन गर्न सकिँदैन मुखले यहाँ म कति गरौँ। भन तिम्रै लागि बाँच्छु म तिम्रै लागि मरौँ, भन तिम्रै लागि बाँच्छु म तिम्रै लागि मरौँ।
यति चोखो माया, यति प्रिय माया, यति चोखो माया, यति प्रिय माया, यति घनिष्ठ माया र यति गहिरो माया जुन समुद्रको गहिराइभन्दा भित्र छ, जुन समुद्रको गहिराइभन्दा भित्र छ, त्यो भित्र पनि एउटा चरित्र छ, त्यो चरित्रमा लुकेको चित्र तिम्रो छ, त्यो चरित्रमा लुकेको चित्र तिम्रो छ, त्यो चित्रभित्र माया लुकेको छ जुन त्यो मेरो माया हुनेछ, त्यो चित्रभित्र लुकेको छ जुन माया मेरो हुनेछ। तिमीलाई संसारको जुनसुकै, तिमीलाई संसारको जुनसुकै, तिमीलाई संसारको जुनसुकै खुसीले, दुःखले, सङ्घर्षले अथवा कुनै पनि चिजले, के भन्नु मलाई त भन्ने शब्द नै आएन, त्यो शब्दै कसरी वर्णन गर्नु। तर यति हो, म तिमीलाई धेरै माया गर्छु, तिम्रै लागि जिउँछु, तिम्रै लागि मर्छु। तर के भन्नु, म तिमीलाई यति धेरै माया गर्छु, तिम्रै लागि जिउँछु, तिम्रै लागि मर्छु। सायदै यस्तो जोडी कहीँ नहोला, सायदै यस्तो जोडी कहीँ नहोला जुन तिम्रो र मेरो जोडी छ। सायदै यस्तो जोडी कहीँ नहोला जुन तिम्रो र मेरो जोडी छ। अरू त केही फलाउन सकिएन, हाम्रो घरको तल रायोको साग र बोडी छ। अरू त केही फलाउन सकिएन, हाम्रो घरको तल रायोको साग र बोडी छ।
कस्तो
प्रिय बुढी तिमी केही नभन, प्रिय बुढी तिमी केही नभन, तिम्रो बुढो अलिक अल्छी र अलि धेरै कोढी छ।
आयो।
प्रिय बुढी तिमी केही नभन, तिम्रो बुढो अलि अल्छी र अलि धेरै कोढी छ। यति भन्दा भन्दै होइन, मलाई त मेरो सायरी नै भन्नको लागि म गुलुल्ल भएँ।
हाँसो छ, आँसुसँगै हाँसो।
आयो।
आयो, म के भनौँ भन्ने शब्द भए मलाई अब भन्न चाहिँ खासै आउँदैन, त्यही भएर मलाई चाहिँ खासै केही भन्न चाहिँ आउँदैन। अब यसरी तुक्का बनाउन आउँदैन।
अब यति हुँदा हुँदै होइन गाइजहरू, मेरो बुढीलाई त केही भन्ने शब्दै हुँदैन। मेरो बुढीलाई अलिकति उयो मात्रै भन्नुपर्छ, ऊ इमोसनल भइहाल्छ। फेरि कति चाँडै इमोसनल हुन्छ भन्ने कुरा म आफै पनि उयो गर्नै सक्दिनँ होइन।
मैले लेखेको कुरालाई नै अब हजुरले पढ्दाखेरि इमोसनल हुन्छ क्या। म अब खोइ के भएको भएको होइन, यस्तै हुन्छ क्या गाइस, अब त्यही हो होइन।
तर जे भए पनि, जस्तो भए पनि होइन, ह्याप्पी भ्यालेन्टाइन डे। यसरी नै भ्यालेन्टाइन सबै कपल्सहरूले होइन सेलिब्रेट गर्नु, एकअर्कालाई माया गर्नु होइन, यही हो त लाइफ भनेको, यही त हो, अरू के नै हो र होइन।
मनाउनु होला।
यस्तै हो, ओकेजनली कुनै कुनै यस्तै स्पेसल डेहरू आउँछ, यस्तै डेहरूमा सेलिब्रेट गर्दै जानु सबैले।
यसरी नै हामी पनि सधैँ मनाउन पाऊँ। यो किन निभ्न आँट्यो?
हाम्रो क्यान्डल लाइट डिनर गरेको, हाम्रो कुन कुन क्यान्डलहरूको त क्यान्डलको त्यो उयो पनि मैन पनि सकिनु आँटे जस्तो छ होइन।
यो होइन छ धेरै तर किन सकिन आँट्यो?
हो, त्यसको त्यो उयो सानो भयो बुढो,
ल भिडियो पनि एकदमै एक्सेस लामो भइसकेको छ कि, सो हामी अब इन्जोय गरौँ यस पछाडि।
एक्सेस लामो भइसक्यो होइन। त्यही कारण मेरो बुढीलाई मैले स्पेसल आज मैले एउटा गिफ्ट दिँदैछु होइन भ्यालेन्टाइन डेमा। के छ होला त गिफ्ट भनेर ऊ पनि एकदम एक्साइटेड भइरहेको होला, तर मैले देखाउन चाहिँ उसलाई देखाएको छुइनँ होइन, यस्तो ठाउँमा राखेको छु होइन, उसलाई थाहै छैन मेरो बुढीले आज मलाई गिफ्ट दिन्छ कि के गर्छ भन्ने कुरा।
ओके,
यही खानपिन भयो, रमाइलो भयो मात्र उसले सोचिरहेको होला, तर यहाँनिर हामीसँग एउटा गिफ्ट छ, त्यो म गिफ्ट हेराउँछु उसलाई, थाहा छैन, यहाँभित्र लुकाएर राखेको थिएँ।
ए म त खाता किताबहरूको मुनि पो लुकाएर राखिसकेको रहेछु। ओ my God, म चाहिँ बोकेको बोकै भएछु हौ।
ल
मैले दिएको मै बोक्नु रे।
ह्याप्पी भ्यालेन्टाइन बुढो, भ्यालेन्टाइन डे होइन, यो गिफ्ट मैले तिमीलाई दिएको छु।
ओ my God,
अब के छ भन्ने कुरा चाहिँ अहिले नि यसलाई अनबक्स नगर, उता जाऊ, भित्र गएर अनबक्स गर, हेर, एकदमै बवाल नै छ, तिमीलाई मन परेकै छ यो होइन।
किन हेर्न मन लाग्यो मलाई? नै हेरिहाल्छु हेरिहाल्छु।
ला अब फेरि उसले त यहीँ पो हेरिदिँदैछ हौ फेरि क्यामेरामै।
गिफ्ट भनेको कुरा मन थामिँदैन क्या मलाई। ओ my God, उता राख्छु यो।
ला मेरो बुढीले त मलाई
टी सर्ट हो कि वान पिस हो?
वान पिस होइन, टी सर्टै हो।
ओ my God, कस्तो सफ्ट कपडा।
कपडा चाहिँ लास्टै सफ्ट छ बुढो।
आहा, कस्तो राम्रो रहेछ। वा, I love you बुढो, thank you.
फेरि गिफ्ट पाउँदा मात्रै I love you भन्ने होइन कि।
welcome. होइन, I love you त उसले जहिले अलवेज लभ नै हो होइन।
आहा, कस्तो स्विट।
खत्रै माया गर्छ मेरो बुढीले मलाई, थाहा छ नि त।
मैले चाहिँ यही हो हजुरलाई दिएको गिफ्ट।
ओके, म यतिमा पनि खुसी हुन्छु क्या मैले बुढो।
अपने हात से बनाए है ये बुकी।
यो मलाई थाहा छ त, तिमीले आफै बनायो। यो तिमीले यो बनाउँदा बनाउँदै पनि मैले देखेको थिएँ, यसमा लास्टै मेहनत छ यार गाइजहरू, तर यसमा लास्टै मेहनत छ। यो जुन यो पैसाले किनेर भनेर भन्दाखेरि पनि नि ज्यालाकै हिसाब गरेर भने पनि धेरै ज्याला छ यसमा, त्यति चाहिँ हो।
अनि यो रोज पनि मैले पाइसकेको छु, not so red but pink pink खालको छ होइन।
यो रेडी हो अहिले यो खडेरीको मौसममा होइन, यो यस्तो यो पाउँदैन बुढो, तर रेड यस्तो खालको रेड पाउँदैन।
एनिवे ल ल, it's okay. So फेरि पनि happy Valentine Day. So we are going to end our vlog. हजुरहरूले माया गरिदिनुहुन्छ होला। यो चाहिँ हाम्रो एकदमै मेमोरिज हो होइन, अब लाइफ टाइम मेमोरिज होइन। थाहा छैन योभन्दा उता भ्यालेन्टाइन डे मनाइन्छ मनाइँदैन तै पनि। So guys, enjoy, bye and do not forget like, comment.
Like, share, like, comment, share and subscribe.
Good. And do not forget like, comment, share and subscribe.
Subscribe.
Bye. Love you all.
Bye.
यस्तो हौ, यसरी देखाउने हो क्या। Love you all.